उहाँलाई उहाँसँग पनि मित्रता उसै व्यक्तिसँग हुन्छ जो के भन्छु जो झुक्दैन।
जो झुक्दै झुक्दैन।
किनभने एक त उहाँको 9 आइसक्यो होइन, 9 भएको व्यक्ति जब जुन हुन्छ नि मङ्गल हुन्छ, मङ्गल भएको भने त्यो उहाँको चाहिँ एकदम एग्रेसिभ नेचर हुन्छ, रिसाड एकदम हुन्छ नि, सर्ट टेम्पर एकदम हाई टेम्पर हुन्छ, त्यो उहाँको आइरहेको हुन्छ नि बिचबिचमा एकदम त्यो भएर। र अरू समय उहाँको हेर्दाखेरि अब समय उहाँको हेरौँ है, अब भनेको 7 त 2 9, 9 प्लस 4 तपाईँको 13, 13 प्लस 9 होइन तपाईँको के भन्छु 22 होइन, 22को कति भयो 4 हो।
13।
उहाँको लागि यो वर्ष त्यति राम्रो छैन, त्यो भएर चाहिँ उहाँले चाहिँ छैन त्यति राम्रो उहाँको लागि छैन, कन्ट्रोभर्सी छ, कन्ट्रोभर्सीमा पर्नु नै भएको छ, किनभने 4 भनेको राहु हो, राहुको वर्ष हो।
2025 राम्रो छैन।
त्यो सेम उहाँलाई चाहिँ राहुले के गराउँछ, कन्ट्रोभर्सी गराउँछ बढी चाहिँ उहाँले चाहिँ के भन्छु सर्ट टेम्परहरूदेखि लिएर हुन्छ नि त्यो एकदम हुन्छ।
ठ्याक्कै ठ्याक्कै मिल्दो रहेछ यहाँ चाहिँ लगभग लगभग।
तर आउँदो वर्ष उहाँको आउँदो 2 वर्ष गोल्डन राजयोग आउँदैछ, एक वर्ष यही लास्ट सकिँदैछ उहाँको, 25-26 उहाँको लागि त गोल्डन राजयोग
2 वर्षपछि 25 पछि 24 चाहिँ उहाँको लागि राम्रो छैन, 25 र 26 राम्रो छ।
हो, सरी 26 र 27, सरी 25 जुन अहिले चलिरहेछ नि यो त अलि त उहाँको लागि 4 आयो पर्सनल इयर होइन। अब तर आउँदो वर्ष जुन छ नि यहाँ तपाईँको 26 र 27 धेरै राम्रो गोल्डन राजयोग हो।
गोल्डेन इयर भनौँ हुन्छ।
2 वर्ष उहाँको लागि त जे सोच्नुहुन्छ त्यो पाउनुहुन्छ
तर अहिले यो चारले गर्दा उहाँ राहु, उहाँको ग्रह राहु चाहिँ
उहाँलाई चाहिँ हो। हेर्नु न तपाईँको राहु हुन्छ, के हुन्छ राहु कस्तो हुन्छ, आफूले नगरेको चिज पनि के भन्छ कन्ट्रोभर्सी गराइदिने, इल्जाम मतलब अरू अरूको त्यो हुन्छ, उहाँलाई त त्यही भइरहेको छ नि यो वर्ष काम हो उहाँको हो।
कामहरूले बिगार्ने टाउको उहाँकोमा आइदिने।
हेर।